प्रभु येशू पनि आदत अनुसार उहाँ भेला हुनुहुन्थ्यो। भेला हुने त झन् डाइरेक्ट कमान्डमेन्ट हो, तर यहाँ भेला भएर यहाँ मात्रै विजय भन अनि बाहिर गएर चाहिँ हारेको जीवन जिएर त भएन नि त। त्यो विजय भन त बाहिर निस्किनु पऱ्यो नि। चर्चभित्र त वर्सिपर हुनु सजिलो छ नि, चर्चभित्र चेला हुनु कस्तो सजिलो छ, त्यो ओह्रालो ओह्रालो पौडी खेलेको जस्तै हो। बाहिर गएर तपाईँको कोर्टमा, तपाईँको जबमा चेला हुनुहोस् न, आराधक हुनु, त्यो पो त क्रुस बोकाइ त है। वरिपरिको 9जनाले घुस खाइरहेको बेला तपाईँ घुस नखानुहोस् त, त्यो पो हो त वर्सिप त। तपाईँलाई कसैले क्रिस्चियनै होइन भनेर नचिनेको सहरमा गएर पवित्र जीवन जिउनुहोस् त, हो त्यो पो हो त वर्सिप त। त्यहाँनिर हावा खुस्केको छ नि हाम्रो। तर चर्चभित्र हामीलाई कार्यक्रम गर्नु आउँछ है, चर्चभित्र हामीलाई आत्मिकी हुनु आइहाल्छ। हो, हाम्रो त आवाजहरू पनि चेन्ज हुन्छ आजकल त, पुरा काम्नु आउँछ हामीलाई त, एकदम धर्मी निकाल्नु आउँछ कि हलेलुया। परमेश्वरलाई हाम्रो धार्मिक गतिविधि त्यो हाम्रो एक्टिङसँग चासै छैन परमेश्वरलाई। अलिकति चुनौतीपूर्ण कुराहरू गर्छु एक दुईवटा है तपाईँहरूलाई। आराधना भन्ने कुरा चाहिँ आज 5 बजी यो कार्यक्रम सक्दा आराधना सकिँदैन है, कार्यक्रम मात्रै सकिन्छ। आराधना चाहिँ दैलोबाट तपाईँ निस्केर गइसकेपछि निरन्तर हुन्छ, कन्टिन्यू, आराधना सकिँदैन है। तर सामूहिक भजन गाई, ताली बजाई, खदा लगाई कार्यक्रम चाहिँ सकिन्छ, तर आराधना चाहिँ तपाईँको निरन्तर हुन्छ। सामूहिक प्रचार सकिन्छ, तर तपाईँले आफैले वचन मनन गर्ने काम निरन्तर रहन्छ। आजको दिनमा धेरै धेरै क्रिस्चियन्सहरू चाहिँ भेला भएको टाइममा उनीहरूलाई सबै कुरो चाहिन्छ, सबै महसुस गर्नुपर्ने हुन्छ। भेला भएको, अब हेर्नुहोस् है, म पनि वर्सिप लिडर हो, 20 वर्ष भयो मैले चर्चको अगाडि उभिएर अगुवाई गरेको स्तुति प्रशंसामा। वर्सिप लिडर, अब यो वर्सिप लिडर भन्ने शब्द पनि रङ छ, यसलाई पनि चेन्ज गर्नुपर्छ। वर्सिप लिडर भन्ने चाहिँ को भन्दा गिटार बजाउने गाउनेलाई वर्सिप लिडर भन्दा ठुलो मिस्टेक हुँदैछ। त्यसले के मिस्टेक हुँदैछ भने वर्सिप भनेको म्युजिक बुझ्दैछ है। म चाहिँ आजकल आफैलाई choir leader, praise and adoration leader, worship leader चाहिँ किन भनेदेखिलाई वर्सिप भनेको गीत गाउने टाइम होइन, सुरुको प्रार्थनादेखि लास्टको प्रार्थनासम्म सबै वर्सिप हो। भेला भएको बेला वचन पल्टाउनु, पढ्नु, प्रचार गर्नु पनि वर्सिप हो। तपाईँले अहिले सुनिराख्नु भएको छ ध्यानसँग, त्यो पनि आराधना हो है। तर धेरैचोटि हामीलाई गाउने समय मात्रै आराधना बुझेकोले मिस्टेक भएको छ। हामी गीतमा भन्छ, ओ प्रभु मेरो जीवन दिन्छु तपाईँलाई, सब थोक दिन्छु प्रभु, मलाई चलाउनु भन्छ। भेटिहाल्ने टाइममा 5 रुपियाँ निकाल्दै गरेको हुन्छ, मिल्दैन नि, अडियो भिडियो मिलेन, हो त्यस्तो हुन्छ। बुझ्नुहुन्छ मैले के भन्दैछु? के मिलेन अरे? अडियो भिडियो मिलेन भनिदिनुहोस् न, छेउको साथीलाई भनिदिनुहोस्, अडियो भिडियो मिलेन भनिदिनुहोस् न। वर्सिपमा चाहिँ के अरे, वा प्रभु अहिले भन्नुहोस्, जहाँ भन्नुहुन्छ त्यहीँ जान्छ गोजीबाट चाहिँ हो। त्यो कति हाल्दैछ त्यसले पो वर्सिप प्रुभ गर्छ धेरैचोटि त फेरि है। त्यस कारणले गर्दा यो वर्सिप लिडर भन्ने टर्म पनि अलिक मिस्टेक भएको छ।